निम्स पूर्जा सहितको शव क्याम्प 1 ल्याइँदै गिनिज वर्ल्ड रेकर्ड्सले दियो भावुक श्रद्धाञ्जली। पाकिस्तानको विकट र जोखिमपूर्ण ब्रोड पिक हिमालमा हिम पहिरोमा परी दिवंगत भएका विश्वविख्यात नेपाली पर्वतारोही निर्मल निम्स पूर्जा सहितको टोलीको पार्थिव शरीर सुरक्षित रूपमा उद्धार गर्नका लागि नेपाली ग्राउन्ड टिम अहोरात्र खटिरहेको छ। उद्धार स्थलबाट नेपाली पर्वतारोही मिगमा डेभिड शेर्पाले दिएको ताजा जानकारी अनुसार पहिलो चरणमा हिम पहिरो प्रभावित क्षेत्रबाट टोलीलाई क्याम्प 1 सम्म ल्याउने तयारी पूरा गरिएको छ। क्याम्प 1 पछि भोलि उक्त टोलीलाई जापानी क्याम्पतर्फ लगिने योजना बनाइएको छ।
नढलोस् हाम्रो आस्थाको प्रतीक, कमजोर हुँदैन आत्मविश्वास। नगरौँ खेलवाड स्वास्थ्यसँग, नगरौँ सम्झौता बालबालिकाको भविष्यसँग।
गुणस्तर, शुद्धता र स्फूर्तिका लागि मेरो चोइस परम दुध।
यसैबीच विश्वभर पर्वतारोहणको नयाँ मानक स्थापित गरेका निम्स पूर्जाको असामयिक निधनप्रति गिनिज वर्ल्ड रेकर्ड्सले आधिकारिक विज्ञप्ति जारी गर्दै गहिरो दुःख र भावुक श्रद्धाञ्जली अर्पण गरेको छ। पाकिस्तानको ब्रोड पिकमा गएको विनाशकारी हिम पहिरोपछि नेपाली सहित विभिन्न देशका आरोहीहरू प्रभावित भएका थिए। दुर्घटना लगत्तै खोजी तथा उद्धारका लागि अनुभवी नेपाली पर्वतारोही तथा उद्धारकर्मीहरूको टोली परिचालन गरिएको छ। उद्धार टोलीका मुख्य सदस्य मिगमा डेभिड शेर्पाका अनुसार पहिलो चरणमा शवहरूलाई क्याम्प 1 सम्म सुरक्षित रूपमा ओह्रालिँदैछ। त्यसपछि टोलीलाई जापानी क्याम्पतर्फ लैजाने योजना बनाइएको छ। यदि मौसम र हिमालको अवस्था अनुकूल रहेमा जापानी क्याम्पबाट हेलिकप्टर मार्फत शवहरू उद्धार गरी मुख्य सहरतर्फ ल्याइनेछ। यद्यपि ब्रोड पिकको अत्याधिक जोखिमपूर्ण भूगोल, तीव्र हावाहुरी र बिग्रदो मौसमका कारण हेलिकप्टर उडान पूर्ण रूपमा मौसमकै भरमा रहने शेर्पाले बताएका छन्। मिगमा डेभिड शेर्पाका अनुसार यस उद्धार अभियानको मुख्य उद्देश्य भनेको दिवंगत आरोही साथीहरूको पार्थिव शरीरलाई सुरक्षित रूपमा निकालेर सम्मानपूर्वक स्वदेश फर्काउनु हो। तर यो कार्य गर्दा उद्धारमा खटिएका सम्पूर्ण टोलीको सुरक्षालाई पहिलो प्राथमिकतामा राखिएको छ। यस अत्यन्तै कठिन र जोखिमपूर्ण अभियानमा सहयोग र समन्वय गरिरहेका निकायहरूप्रति ग्राउन्ड टिमले आभार व्यक्त गरेको छ, जसमा नेपाल सरकार र पाकिस्तान सरकार, पाकिस्तान स्थित नेपाली दूतावास र नेपाल स्थित पाकिस्तानी दूतावास, पाकिस्तानी सेना तथा अल्पाइन क्लब अफ पाकिस्तान तथा मृतकका परिवार, साथीभाइ र शुभेच्छुकहरू रहेका छन्। शेर्पाले आफ्ना दिवंगत साथीहरूलाई घर फर्काउने यस अभियानमा विश्वभरका शुभेच्छुकहरूलाई निरन्तर सहयोग, विश्वास र प्रार्थना गरिदिन अपिल समेत गरेका छन्। यसैबीच विश्वका असम्भव लाग्ने रेकर्डहरूलाई सम्भव बनाएर संसारलाई स्तब्ध पार्ने निर्मल निम्स पूर्जाको निधनमा गिनिज वर्ल्ड रेकर्ड्सले भावुक विज्ञप्ति जारी गरेको छ। निम्स पूर्जाको नाममा पर्वतारोहणको क्षेत्रमा अनगिन्ती कीर्तिमानहरू दर्ता छन्। 8000 मिटरभन्दा अग्ला हिमालहरूलाई सबैभन्दा धेरै 49 पटक सफल आरोहण गर्ने विश्वको एकमात्र आरोहीको कीर्तिमान उनकै नाममा थियो। साथै बिना अक्सिजन सगरमाथा र लोत्से हिमाल आरोहण गर्ने सबैभन्दा पाको व्यक्तिको कीर्तिमान पनि उनले नै बनाएका थिए। गिनिज वर्ल्ड रेकर्ड्सका एडिटर इन चिफ क्रेग ग्लेन्डेले निम्स पूर्जालाई श्रद्धाञ्जली अर्पण गर्दै भनेका छन्, निम्सले मानव शरीरको क्षमताको सीमालाई निरन्तर चुनौती दिएका थिए। उनले पर्वतारोहणको एउटा यस्तो नयाँ शैलीको सुरुवात गरे जसले स्वयं उनलाई र सम्पूर्ण आरोहण समुदायलाई नै चुनौती दियो। शेर्पा गाइड र भरियाहरूको अतुलनीय योगदानलाई विश्वसामु चिनाउन उनले गरेको प्रतिबद्धता र प्रयास सधैँ एउटा जीवन्त विरासतका रूपमा रहिरहनेछ। पूर्व बेलायती गोर्खा सैनिक समेत रहेका निर्मल पूर्जाले आफ्नो चर्चित अभियान प्रोजेक्ट पोसिबल मार्फत विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू मात्र 7 महिनामा चढेर विश्व कीर्तिमान रचेका थिए। त्यसअघि 8000 मिटरभन्दा अग्ला सबै हिमाल चढ्न मानिसहरूलाई वर्षौँ वा दशकौँ लाग्ने गर्थ्यो। तर निम्स पूर्जाले हिमाल आरोहणको गति र शैलीलाई नै सदाका लागि बदलेर राखिदिए। उनले नेटफ्लिक्सको चर्चित वृत्तचित्र 14 Peaks Nothing Is Impossible मार्फत विश्वभर नेपाल, नेपाली शेर्पा र नेपालका हिमालको नाम उच्च बनाएका थिए।
ब्रोड पिकमा भएको यो दुःखद दुर्घटना र निम्स पूर्जाको असामयिक निधनले केवल नेपाललाई मात्र होइन, सम्पूर्ण विश्व पर्वतारोहण जगतलाई नै कहिले पुरिन नसक्ने क्षति पुर्याएको छ। ब्रोड पिकको प्रतिकूल मौसम र जोखिमपूर्ण भूगोलबीच उद्धार टोली आफ्ना वीर साथीहरूलाई फर्काउन सङ्घर्ष गरिरहेको छ। हामी सबैको एउटै प्रार्थना छ, उद्धारमा खटिएका मिगमा डेभिड शेर्पा सहितका सम्पूर्ण टोलीको अभियान सुरक्षित र सफल रहोस् अनि दिवंगत आत्माहरूले चिर शान्ति पाउन्। यो योगदान र प्रेरणा सधैँ जीवित रहिरहने। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र फलो पनि गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।